प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते विश्वासको मत लिने, सत्ताबाट बाहिरिएका प्रचण्डमाथि बाबुराम भट्टराईको निरन्तर प्रहार, समाजवादी मोर्चा आफूबाट चोरेको आरोप। सिमलताल घटनाका त्रिशुली नारायणीमा 11 शव भेटिए, 14 को मात्र शनाखत। बालेनले स्पष्टीकरण दिनुपर्ने, प्राधिकरणले सहमति नदिँदा महानगरको जबरजस्ती रहेको पाटन उच्च अदालतको फैसला। नयाँ शिक्षा मन्त्री विद्या भट्टराईले सुमना श्रेष्ठको एजेन्डा नबोक्ने, स्थानीय तहबाट विद्यालय शिक्षा खोज्ने कुरामा बहस जारी। एक वर्षमा रोजगारका लागि विदेशी नेपालबाट 7,41,000 युवा। 5 दिनभित्र समस्या समाधानको आवश्यक खाका तयार पार्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलको कर्मचारीलाई निर्देशन। एक वर्षमा 201 भ्रष्टाचार मुद्दा दायर, स्थानीय तहको मात्र 81वटा। मौद्रिक नीति शुक्रबार ल्याउन अर्थमन्त्री र गभर्नरले मिल्यो मत, कस्तो आउँदैछ नीति, पुरै अपडेट आजको समाचारमा। छक्का पन्जा 5 को छायाङ्कन सकियो, दीपक राज गिरी भन्छन् काम उत्साहजनक भएको छ। बंगलादेशमा आरक्षणको विरोधमा भएको प्रदर्शनमा 6 जनाको ज्यान गयो। नेपाली विद्यार्थीलाई बाहिर ननिस्किन दूतावासको आग्रह। ICC digital fan engagement of the year award नेपाललाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदै के हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 गते विश्वासको मत लिने प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउन 6 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री ओलीले साउन 6 गते आइतबार विश्वासको मत लिने नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भएर भोलिपल्ट शपथ ग्रहण गरेका थिए। संविधान प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। प्रधानमन्त्री ओली विश्वासको मत लिइहाल्ने सोचमा रहेको स्रोतको भनाइ छ। केही मन्त्री र सत्ता पक्षका सचेतकहरूसँग ओलीले छलफल गरेपछि विश्वासको मत लिने तय भएको हो। प्रधानमन्त्रीले 6 गते संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने कार्यक्रम पनि छ। सोही दिन प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया नमिलेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि सुनवाई समेत हुँदैछ। गत असार 28 गते चितवनको सिमलतालबाट त्रिशुलीमा दुईवटा बस बेपत्ता भएपछि खोजीका क्रममा प्रहरीले अहिलेसम्म 19वटा शव फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार 14वटा जनाको शनाखत भएर परिवारले शव बुझेका छन्। बाँकी 5 जनाको भने शनाखत हुन बाँकी छ। शनाखत हुन बाँकी रहेका शवहरू भरतपुर अस्पतालको शवगृहमा राखिएका छन्। दुईवटा डिलक्स बस त्रिशुलीमा खस्दा बेपत्ता भएका 19 जनाको शव भेटिएको हो। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट नदीमा खसेको बसमा सवार 19 जनाको शव फेला परेको बागमती प्रदेशका डिआइजी विष्णु केसीले समेत पुष्टि गरेका छन्। सशस्त्र प्रहरीका अनुसार 5 जनाको शनाखत हुन सकेको छैन। 5 जना पुरुषको शनाखत हुन नसकेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। 6 दिनसम्म खोज्दा पनि दुईवटा डिलक्स बस भेटिएका छैनन्। शनाखत भएका 4 जना नै काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्सका यात्रु रहेका छन्। भरतपुर सरकारी अस्पतालमा 3वटा शव छन्। 3वटा मात्र भरतपुर महानगरपालिका वार्ड नम्बर 27 मा सालवासमा 1 र पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7 रहेको नेपाल भारत सिमानामा रहेको ब्यारेज पुलमा थप 1 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय सत्ताबाट आउट भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रोश पोखिरहेका छन्। प्रचण्ड सत्ता बहिर्गमन भएपछि बाबुरामले निरन्तर प्रहार गर्दै आइरहेका छन्। प्रचण्ड सत्ताबाट हटेपछि समाजवादी मोर्चा बिउताइएको छ। मोर्चामा प्रचण्डले बाबुरामलाई अटाएनन्, तर अहिले उनकै पार्टीबाट अलग भएर आएका महेन्द्र यादवलाई समावेश गराएपछि थप रुष्ट बनेका छन्। उनले भनेका छन्, पहिले सत्तामा छँदा उहाँहरूलाई सांसद संख्या पुर्याउनु थियो, अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चुनाव लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गर्नुभयो। हामीले स्वीकार्यौँ। उनले गण्डकी प्रदेशको मुद्दामा सर्वोच्च अदालतले जुन दलको उम्मेद्वार हो सोही दलको सांसद रहने अन्तरिम आदेश दिइसकेको उल्लेख गरेका छन्। उनले दल त्याग गरिसकेको यावत समूहलाई कानुन बमोजिम सबै प्रक्रिया पुर्याएर पार्टीबाट विदाई गरिसकेको जिकिर समेत गरेका छन्। सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भएकी छन्। विद्या भट्टराई नयाँ शिक्षा मन्त्री भएकी छन्। संयोग एक दुवै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य समेत रहेका थिए। समितिको सदस्यका रूपमा दुवैले नेपालको शिक्षाका सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए। सुधारका उपाय पनि सुझाउँथे। 21 फागुन 2080 एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री भएका थिएन। एमाले सांसद भट्टराईले मन्त्रीका रूपमा सुमनाले उठाएको कतिपय मुद्दामा साथ दिइन्, कतिपयमा प्रश्न गरिन्।
थिति र विधि रहेर काम गर्नुपर्ने संयुक्त सरकारको साझा अवधारणा मन्त्रीले कार्यान्वयन गर्ने भन्दा एउटा दलको एजेन्डा बोकेर मन्त्री हिँड्न नमिल्ने बताएकी थिइन्। शिक्षा मन्त्री विद्यालय अघिल्ला मन्त्रीको सबै निर्णयले निरन्तरता नपाउने बताएका छन्। म अविच्छिन्न उत्तराधिकार भएको कारणले निर्णयहरू जुन ऐन कानुनसम्मत छन् तिनलाई म पालना गरेर अगाडि बढ्नेछु, शिक्षा मन्त्री भट्टराईले भनेका छन्। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू एजेन्डा फरक हुन्छन् भने मन्त्री अनुसार फरक फरक हुन सक्छन्, बुझाइ फरक हुन सक्छ। यसलाई फेरि हामी सरसल्लाह गरेर काम गर्न सक्छौँ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 मा रहेको जग्गा नेपाल नागरिक उड्डयन प्राधिकरणको रहेको खुलेको छ। गत वर्ष महानगरपालिकाले प्राधिकरणको जग्गामा लगाएको काँडे तारबाट हटाएको थियो। कानुन उल्लङ्घन गरेमा महानगरपालिकाले 50,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्राधिकरणले व्यवस्था गरेको छ। प्राधिकरणका कर्मचारीले फिनिसिङ तार नकाट्न अनुरोध गर्दा पनि अटेर गरी जबरजस्ती कार्य गरेको सो सम्बन्धी पत्र तथा जानकारी माग्दा नगर प्रमुखको आदेश बमोजिम कार्य गरेको र त्यही सोध्न जानुहोस् भनी जवाफ दिएकाले सो कार्यक्रममा तपाईँ मेयरको संलग्नता देखिएकाले प्राधिकरणको ऐन दफा 7 को कसुरमा 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नु प्राधिकरणले मेयर शाहलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। गत आर्थिक वर्ष 2080-81 मा 7,41,000 युवा रोजगारीका लागि विदेश गएका छन्। आर्थिक वर्ष 2079-80 को तुलनामा यो सङ्ख्या थोरैले कम हो। 2079-80 मा 7,71,000 युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका क्रममा गएका थिए। वैदेशिक रोजगार विभागका अनुसार यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जाने दुवै सङ्ख्या हो। विभागका निर्देशक एवं सूचना अधिकारी गुरुदत्त सुवेदीले मलेसियाली आप्रवासी श्रमिकको भर्नामा रोक लगाउँदा यो सङ्ख्यामा कमी आएको बताएका छन्। उनका अनुसार मलेसियाले सन् 2023 को मार्च महिनादेखि विदेशी कामदारको भर्नामा रोक लगाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयको कामका सवालमा देखिएका समस्याको समाधानका लागि आवश्यक खाका बनाउन आग्रह गरेका छन्। मन्त्री नियुक्त भएपछि पहिलोपटक मन्त्रालयका सचिवसहित विभिन्न महाशाखा प्रमुखसँगको ब्रिफिङसहितको भेटघाटमा मन्त्री पौडेलले समस्या देखाउने भन्दा पनि समाधानको काम गर्ने आफ्नो योजना भएकाले जुनसुकै समस्याको समाधानका लागि 5 दिनभित्र स्पष्ट योजनासहितको खाका तयार गर्न भनेका हुन्। सबै महाशाखाबाट समस्याका कुराहरू आए, समाधान आएनन्। स्पष्ट ढङ्गबाट कार्यक्षेत्रमा देखिएको समस्याको समाधान कसरी गर्ने त्यतातर्फ लागौँ। त्यसका लागि पनि 5 दिन मलाई लिखित रूपमा समाधानका विकल्प लिएर आउनुहोला। टिम वर्क गरेर समस्याको समाधान गरौँ, मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले भने। उनले स्वास्थ्य मन्त्रालय स्वास्थ्य नीतिको स्पष्ट कार्यान्वयन गर्ने निर्णय भएकाले प्रभावकारिता देखिन नसकिनुको कारण खोज्नुपर्ने बताएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षको अवधिमा 201वटा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2080 साउन 1 गतेदेखि 2081 साउन मसान्तसम्म 201वटा मुद्दा विशेष अदालतमा दायर गरिएको हो। अख्तियारका अनुसार 201वटा मुद्दा 1520 जनालाई भ्रष्टाचारको आरोप लागेको छ, जसमध्ये 524 जना सरकारी कर्मचारी, 101 जना जनप्रतिनिधि, 181 जना मनोनित पदाधिकारी, 2 जना लेखापढी व्यवसायी, 2 जना बिचौलिया, 91 जना व्यवसायी र 619 जना अन्य व्यक्ति रहेका छन्। अन्य व्यक्तिमा उपभोक्ता समितिका पदाधिकारी लगायत पर्छन्। उनीहरूबाट 8 अर्ब 35 करोड 12 लाख 98,142 रुपियाँ 40 पैसा बिगो माग गरिएको अख्तियारले एक सूचना मार्फत जानकारी दिएको छ। सरकारले सहसचिव, उपसचिव र शाखा अधिकृत अधिकृत स्तरका कर्मचारीको तलब बढाउन गृह कार्य थालेको छ। गत 10 असारमा सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा कर्मचारीको तलब मापन निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेपछि अर्थ मन्त्रालयले अधिकृत स्तरका कर्मचारीको तलब स्केल मिलानको गृह कार्य थालेको हो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति आगामी शुक्रबार 4 साउनमा ल्याउने भएको छ। यसअघि 15 साउनसम्म मौद्रिक नीति ल्याउने भनेर केन्द्रीय ब्याङ्कका अधिकारीहरूले बताउँदै आएका थिए। तर मङ्गलबार अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीबीच करिब 2 घण्टा वार्तापछि शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने तयारी केन्द्रीय ब्याङ्कले गरेको हो। मौद्रिक नीतिमा गर्ने व्यवस्थाबारे राष्ट्र ब्याङ्कले व्यवस्थापन समितिमा छलफल सुरु भएको केन्द्रीय ब्याङ्क स्रोतले जनाएको छ। राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागले अन्तर्विभागीय छलफलको सुझाव समेत समावेश गर्दै व्यवस्थापन समितिमा मस्यौदा पेश गर्नुपर्ने व्यवस्था मौद्रिक नीति तथा तर्ज कार्यविधिले गरेको छ। यस वर्षको बहुप्रतीक्षित फिल्म छक्का पन्जा 5 को छायाङ्कन बुधबार सकिएको छ। काभ्रेको पनौती क्षेत्रमा फिल्मको अन्तिम दृश्य खिचिएको हो। छायाङ्कन सेटबाट प्राप्त तस्बिरमा निर्देशक दिपाश्री निरौलालाई छायाङ्कन टुङ्गिएपछि क्ल्याप बोर्ड समात्दै प्रसन्न भावमा देख्न सकिन्छ। काभ्रे, सिन्धुपाल्चोक, पोखरा आसपासमा 51 दिनसम्म सञ्चालन छायाङ्कन गरिएको थियो। अभिनेता तथा निर्माता दीपक राज गिरीले समग्रमा छायाङ्कन लिएर उत्साह व्यक्त गरेका छन्। सोसल कमेडी जनरामा बनिरहेको फिल्म छायाङ्कन लगत्तै पोस्ट प्रोडक्सनमा जानेछ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा रोजगारीमा आरक्षण सम्बन्धी व्यवस्थाको विरोध भएको प्रदर्शनमा 6 जनाको ज्यान गएको छ।
विरोध प्रदर्शन हिंसात्मक हुँदै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय अर्कै अध्यादेश नभएसम्मका लागि बन्द गरिएको बीबीसीले जनाएको छ। बङ्गलादेशमा देशको स्वतन्त्रताका लागि लडेका छोराछोरीलाई सरकारी जागिरमा आरक्षण दिएका छन्। सन् 1971मा बङ्गलादेशमा स्वतन्त्र सङ्ग्रामपछि पाकिस्तानबाट अलग भएको थियो। आरक्षण प्रणालीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्ने सरकार। अब खेल समाचार। नेपालसहित 6वटा देशले आइसिसी डेभलपमेन्ट अवार्ड्स पाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रदान गर्ने अवार्ड अन्तर्गत नेपालले ICC digital fan engagement of the year award जितेको हो। पछिल्लो वर्ष नेपाली क्रिकेट टिमका समर्थक उल्लेख्य रूपमा बढेका र फ्यान बेस फेसबुक लगायतको सामाजिक सञ्जालमा 400% बढीको पहुँचमा पुगेको आइसिसीले जनाएको छ। यसैगरी नेपालले यही विधामा एसिया क्षेत्रको अवार्ड जितेको थियो। घरेलु मैदानसहित विदेशमा भएका खेलमा नेपाली समर्थकको उपस्थितिले विश्वासको ध्यान तानेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।